एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। म चाहिँ आज धेरै दिनपछि चाहिँ म भ्लग बनाउँदै जाँदैछु। अनि आज किन भ्लग बनाउन जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ साइक्लिङ गर्दै सौरातिर जाँदैछौँ के। अनि हामी चाहिँ साइक्लिङ चाहिँ अब हप्तामा शनिबार चाहिँ अब लङ होइन, एकदम सौरातिर कहिले कतातिर होइन साइक्लिङ गर्छु। तर त्यसको लागि मैले आज त्यो भ्लग बनाउँदैछु धेरै लङ टाइमपछि। अनि म चाहिँ अब यो जुत्ता अब म चाहिँ अब कुनासुना हालेर टक्क रेडी भएर म चाहिँ साइक्लिङमा जाँदैछु साथीहरू। तपाईँहरू भन्नु है, म पहिला मैले भ्लग गर्दाखेरि मेरो बडी कस्तो थियो, अहिले मेरो बडी चाहिँ यस्तो हल्का यस्तो भयो है, रिकभर भएको छ। यस्तै हो, हल्का मेहनत गर्दाखेरि, मेहनत गऱ्यो भने यतिको चाहिँ बन्दो रहेछ क्या भन्ने कुरा चाहिँ थाहा भयो मलाई। अनि मेरो साइकल चाहिँ म तपाईँलाई देखाउँछु। यो चाहिँ मेरो साइकल। अनि हामी चाहिँ अब साइक्लिङमा जान्छु र तपाईँहरूलाई म अब उहाँ सौरातिरको साइक्लिङ गरेको भ्यूहरू पुरै देखाउने छु है। ल बाई। अब गाइस, म टक्क झोला सोला बेरेर टक्क रेडी भएर अब लाग्छ साइक्लिङमा। टक्क अब झोला सोला भेरेर अब टक्क साइक्लिङमा। यसले अप्ठ्यारो बनाउँछ कि हो क्या हो मलाई यस्तोले। ओ विनोदको घर। ल गाइस, म चाहिँ अब जाँदैछु होइन, त्यहाँ गएर चाहिँ अब मैले देवालाई र एउटा भाइलाई चाहिँ भेट्नु पर्ने हुन्छ। तिनीहरू चाहिँ उता मलाई कुरेर बसिरहेको छ अरे बाटोमा। ल गाइस, म चाहिँ यहाँ के उसमा हालिदिनु न। ल घन्टा खाएर अब लाग्नु पर्छ। आधीमा नरोप भने। अङ्कल, नुन, फेरि नुन दिनु न, फेरि नुन।
यसो एक घन्टामा ट्याक्कै हनुमान यसो, हनुमान यसो ट्याक्क अनि सिटन यसरी पाइहाल्यो त्यो ट्याक्क एक ग्लास।
साथीहरू, म त यहाँ आइसकेँ। साइकलमा हावा हाल्नु पर्ने, हावा कम थियो। केटाहरूले मलाई फोन गरिसक्यो, साइकलमा हावा हाल्नु पर्ने, हाम्रो साइकलमा चाहिँ हावा छैन क्या मेरो। र हामी हावा हालेर चाहिँ अब लाग्छ हाम्रो गन्तव्यको बाटो ड्यामतिर, सौरातिर। अगाडि हो कि अगाडि?
ए।
पछाडि त थोरै हो कि, अगाडि हेर न।
लौडा रहेछ। पछाडि त्यत्रो हावा हालिदिन्छ, केही नभन्ने कि फेरि।
होइन, अगाडि पछाडि हाल न।
अगाडि हो भन्छ फेरि।
पछाडि नै हाल्नु पर्छ जस्तो लागिरहेको क्या।
हाल्नुपर्छ, अलिक कमै। अगाडि।
अगाडि पछाडि सबै हाल्नुपर्छ क्या। ल गाइस, तिनवटा झ्याप्लेको भेट भयो, तिनवटा झ्याप्लेहरू। ऊ पनि झ्यापुल्टे हो, ऊ पनि झ्यापुल्टे हो, कपाल लामो लामो छ। त्यही हो, मेरो चाहिँ फरर खाने। केटाहरूको अब यात्रा सुरु भयो अब सौरातिर। हावा धेरै भएर भ्ल्याट भ्ल्याट उफ्रियो, अहिले खोल्नु पर्यो, ऊ अगाडि खोल्नु पऱ्यो।
साइकल अग्लोमा चाहिँ चलाउनु मजा आउँदो रहेछ।
अग्लो मजा नि।
अघि चलाएको त यस्तो खुट्टा दुखिरहेको एकैछिन कि।
देवा ज्वाइँको
ज्वाइँ हो तपाईँको?
ज्वाइँ पर्छ, गुरुङ बिहा गरेर नि उसले।
ए।
हामी लाम्छाने गुरुङ, उनीहरूको नि उसको बुढी पनि लाम्छाने गुरुङ हो क्या, त्यही भएर।
लाम्छाने गुरुङ हो?
के भयो, ऊ त आउँदै आएन।
भेना पनि लाम्छाने गुरुङ हो।
हावा खोलौँ न अलिकति है। गाइस, हामी चाहिँ बुढौली हुँदै क्याम्प साइट हुँदै जानुपर्छ भन्छ केटाहरू चाहिँ होइन, सौरातिर। यहाँ चाहिँ एउटा स्कुल रहेछ, राष्ट्रिय स्कुल। जल्दी जल्दी आज। केटाहरू सौरा पुग्दैन जस्तो लाग्यो यस्तो पाराले। उहाँबाट आउँदैछ, कहिले के बिक्री हुन्छ, कहिले के बिक्री हुन्छ। ओ ड्याम साइड जाने भनेको साथीहरू, हामी लङ लागेर केटाहरू फर्स्ट टाइम चलाएको साइकल गाह्रो भयो भन्छ। म त चलाउँदा चलाउँदा बानी परिसक्यो मेरो चाहिँ होइन। र हामी चाहिँ ड्याम साइड नभइकन यता भित्र बाटोबाट चाहिँ जाँदैछौँ। खुट्टा गलिसक्यो केटाहरूको चाहिँ, मेरो चाहिँ गले छैन। म चाहिँ यहाँबाट केदारनाथ भने केदारनाथ पनि पुगिदिनु सक्ने भइसक्यो अब त। म तपाईँहरूलाई यहाँबाट मेरो भ्यू देखाउँछु है। केटाहरू आउँदैन। हामी चाहिँ यहाँ बडौली कहाँ आयो, कहाँ कहाँ आयो बडौली छ। त्यस्तो खेतबारी बारी हेर्दै हेर्दै जानुपर्छ। देवाजी छिटो आउनुहोस्। ए बुढाहरू कराइरहेको छ त्यहाँ। ए यस्तो यस्तो चितवनको भ्यूहरू हेर्दा यस्तो बाटो हिँड्न कम मजा आउँछ। हेर्नुहोस्, आमा पुरै डेरी गरेर आउनु भएको रहेछ। यस्तो यस्तो पुरै खेतबारी धेरै हुन्छ क्या यहाँ चाहिँ। राइट लेफ्ट यता होइन। चिनिरहेको एउटा मुहार आज किन यस्तो प्यारो भो। हाम्रो भाइ कडा छ कडा। खसीले फेरि बाटो काट्दैन। ल गाइस, अब हामी सौरा पुगेर भ्लग गर्छौँ। अब बाटोमा डिस्टर्ब हुन्छ फेरि, केले फेरि बाख्रा साख्रा हानिदियो भने फेरि पैसा तिर्नुपर्छ, हाँस सास हुन्छ धेरै यहाँ। हाँस हानिदियो भने फेरि टिपेर लानुपर्छ फेरि हामीले। हाम्रो केटाहरूको यात्रा चाहिँ अब मुक्तिनाथ हुँदै केदारनाथतिर जाँदैछौँ है। फेरि ब्याग स्याग पनि ऊ हेलमेट सेलमेट लाएर, अनि भाइ पनि पुरै टाढेको यात्रा उहाँ पुरै अब उहाँ केदारनाथ पुगेर अब उहाँ मुक्तिनाथ जाँदै हुनुहुन्छ। ओ यो बाटो त कहाँ पुग्ने हो, कहाँ निस्किन्छ? ट्याक्कै सौरा निस्किन्छ?
ठ्याक्कै लाइन अगाडि।
ए लाइन चाहिँ अगाडि निस्किने हो? हेलमेट लगाउन केटा, हेलमेट हेलमेट देवा, हेलमेट लगाउनु, हेलमेट हेलमेट हेलमेट। ल आज केटाहरू फर्स्ट टाइम। तिमी त पहिला नि गर्थ्यौ होइन साइकल? पहिला नि गर्थ्यौ होइन? गर्थेन?
गाउँतिर गर्थेँ त्यस्तो।
ए गाउँतिर अल्लो छेउ र पल्लो छेउ चोक होला होइन?
एउटा गाउँबाट अर्को गाउँ।
ए अल्लो गाउँ र पल्लो गाउँ त हो नि। उहाँ फेरि किन रोक्यो फेरि पसलमा? सुट्टा सुट्टा। आया। के किन्न सुट्टा? गाडी आयो, गाडी।
गाडीले उडाइदियो भने फेरि तनाव हुन्छ नि। के हो होइन, हामी यसरी बसेर त नि हामी केदारनाथ कहिले पुग्ने त? हामी केदारनाथ कहिले पुग्ने त?
बिस्तारै जाउँला नि, किन हतार छ?
यस्तो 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 दुख्छ क्या है?
फेरि त्यो पछाडिको दुख्दो रहेछ। मेरो त्यो खुट्टा त केही भएन, मेन भनेको चाक दुखेर आइरहनु।
च्याक्स दुखेर एउटा हुन्छ अब भोलि भोलि जिममा त क्वाँ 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 हो क्या। ल गाइस, अब हामी सौरा पुगेर गर्छौँ है भ्लग है। ल ल गाइस, अब हामी त्यो झुवानी हुँदै अब सौरातिर लाग्दैछौँ। मजा आइरहेछ केटा हो,
मजा आएको छ दाइ।
मजा आएको छैन। ए साथीहरू, साइक्लिङ गर्नलाई रमाइलो हुन्छ। हाम्रो ग्रुप चाहिँ 3जना भइसक्यो। अब को कोलाई जोडिनु मन छ भने नेक्स्ट
आउनु होला नेक्स्ट स्याटरडे।
स्याटरडेमा चाहिँ हामीलाई सम्पर्क गर्नु।
तर कहाँ कहाँ हुन्छ थाहा छैन, कहाँ पुगिन्छ त्यतिखेर चाहिँ थाहा हुन्न।
अब अर्को ताल चाहिँ हामी यो यहाँ चाहिँ होइन, अन्त्य जानुपर्छ। कतातिर राम्रो अब होइन, अब अन्त अब छुट्टै ठाउँमा जानुपर्छ। उहाँ हाम्रो ज्वाइँ साहब पनि भ्लगर भएर जात्रा है। ल देवा छेत्री 0000 तल दुईवटा जुन उहाँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। ओ ल ल, यो यताको केटाहरू सबै यही भित्र बाटो आउने त होला नि, लाइट चाहिँ होइन हो, हल्ला गर्दै यो पुरै।
दिन्छ नि त यो बाटोमा।
अँ
उल्टै माथि चढ्ने भने चढेको चढे गर्ने।
र साथीहरू, हामी चाहिँ अब लगभग लगभग सौरातिर हामी पुग्नलाई धेरै छैन, अब 4-5 मिनट बाँकी छ होला। ड्याम साइड टक्क हामी चाहिँ ड्याम साइड जान्छौँ र त्यहाँ गएर चाहिँ हामी चाहिँ यसो कफी सफी खाएर अनि टक्क फेरि फर्किन्छौँ भन्ने छ होइन।
डेली जाइदिन्छ बाटोमा। बेलुका जिमबाट आयो भेट्नै पर्ने।
तर त्यस्तो फेरि गाह्रो त लागेन मलाई। म एक्लै हिँडेर आएको थिएँ, आफ्नै स्पिडमा कुदाएर हिँड्थेँ, केटाहरूसँग गफ गर्दै हिँडेपछि चाहिँ त्यस्तो फेरि गाह्रोहरू हुँदैन थियो। अब हामी चाहिँ टक्क कफी सफी खाएर अनि फेरि हामी घरतिर फर्किन्छौँ। हामी टाढीको बाटो फर्किन्छौँ। म अहिले चाहिँ हामी चाहिँ पर्सा हुँदै अनि झुवानी हुँदै अनि टक्क सौरातिर लाग्दैछौँ। अब हामी चाहिँ टाढीबाट फेरि घरतिर लाग्छौँ। म चाहिँ घरतिर लाग्छु, उहाँहरू चाहिँ उहाँ दुईवटा साथी चाहिँ पर्सातिर जान्छ। ल साथी, हामी अब उहाँ ड्याममा पुगेर भेटौँ ल। कहाँ आइपुग्यो? गौरी गौर गौर के भन्छ? गौर भन्छ अरे। के भन्छ गौर? खोइ गोही कहाँ छ भने यिनीहरूले देखेँ अरे।
यी त यहाँ आउँथ्यो कि पाखामै छैन रहेछ आज त।
खै यिनीहरूले फेरि के अझै गएको छैन कि के भन्दा? खै
ऊ यहाँ अगाडि देखेन हौ, त्यो गोराहरूलाई अलिकति त्यता देख्नु न।
ए अँ त्यहाँ यो होइन, हो यो गयो है केटा।
अर्को पनि यहाँ पनि रहेछ माथि
त्यो त लामो चुच्चुमुख भएको होइन,
के भन्छ होला मगरको
मगरको है के भन्छ क्या। दुःख तेरो त सबै सौराको बाटो हामी हिँड्दैछौँ।
रेस खेल न रेस ल। क्रिसका गाना सुनेका खन्द्राङ खन्द्राङ खन्द्राङ। तिमी परी मछुवारी खोला पारी। गोइ आयो, गोइ गोइ मगर गोइ। Army army army.
बुढो साइकल हो कि बुढो चलाउनु मजा आउँछ।
बुढो साइकल त हरि कुद्छ नि। ओइ मा कसो डस। बुढो साइकल त एकैछिनमा हो।
चलाउन पनि क्या मजा लाग्छ कि, ट्याक्क अग्लो हुन्छ नि होइन। यस्तो पल्टेको गाडी।
उहाँ चाहिँ पुरै नियम पालना गरेर साइकलिङ गर्ने बाटो बाटो हिँड्नु भएको छ। हामी चाहिँ नियम पालना नगरिकन होइन बिच बिच हिँडिरहेको छौँ।
नेपालको कानुन दैव जानुन्।
नेपालको कानुन देवाले जानुन्, देवाले जानुन् हो क्या दैवले होइन। मासल भन्दै लड्यो सानोमा लडेर हाम्रो पुरै घोडाइभरि घाउ छ यस्तो यस्तो होइन। अहिले चाहिँ हामी यसरी साइकल चलाएर हिँड्नु पऱ्यो। सानोमा चाहिँ पुरै रहर लागेर कैँचीबाट पुरै कैँचीबाट चलाएर हिँड्थ्यौँ हामी। अहिले चाहिँ यसरी हिँड्दैछौँ है। ओए कुकुरले टोक्ला यार मासला। यता होइन, यता होइन, राइट। नेपालको कानुन त वाउ दामी भएको हो यो हो कि यो भाइरल होइन, भाइरल ठाउँ। यो बाटो चाहिँ बबाल छ कि, यो चाहिँ भाइरल हो, भाइरल। नेपालको कानुन दैवले जानुन्। ल गाइस, हाम्रो साइकल चाहिँ अब ट्याक्कै यहाँ राखेर हामी एकछिन विश्राम गरेको छौँ। यहाँ त ट्याक्कै यसो बत्ती सत्ती छ नि त, यहाँ बवाल देखिरहेको छ, त्यही भएर। अनि देवाजीले त पुरै भिडियो बनाउनु भइरहेछ।
जाने बेलामा नि यतैबाट फर्किनुपर्छ है।
हामी त्यहाँ यसो भिडियो सिडियो बनाएर अब लाग्छौँ अनि टिकटकमा हाल्छौँ।
ट्याक्कै यहाँबाट भिडियो बनाउनु पर्छ क्या, दामी देखिन्छ।
टिकटकमा चाहिँ टक्क हामीलाई होइन भिडियो लाइक कमेन्ट गर्नु होला है साथीहरू। हामी अब भिडियो बनाउँछौँ अब। ल हामी चाहिँ टक्क फोटो सुट गरेर पनि आइसक्यौँ। अब हाम्रो भिडियो टिकटकमा आउँछ, फोटो पनि टिकटकमै आउँछ, फेसबुकमा आउँछ। अनि लाइक कमेन्ट सेयर गर्नु होला हाम्रो भाइ। धन्यवाद हो लास्ट कसले फोन गर्यो क्या नासल। हाम्रो देवा ज्वाइँ पछाडि पछाडि छ। ल बदतमिज सुनिल फेसबुकमा अनि भ्लगमा चाहिँ गुरुङ सुनिलमा है टक्क हेर्नु होला। बवाल देखेँ है तर है बत्ती यहाँको चाहिँ यो पुरै सधैँभरि हाल्नुपर्ने कि यस्तो है। अँ।
भोटे सुई है, भोटे सुई हो।
ए सौराको क्राउडहरू साथीहरू भोटेसुई हाले भोटेसी।
त्यही हो, भोटे सुई नै हो। बिहान झुन्डा झुन्डै गर्छ दाइ यार। 100 चोटि पुलअप हान्यो, 150 चोटि 200 चोटि पुसअप मात्र दिनमा मेरो, त्यो चाहिँ रेगुलर।
ल हामी चाहिँ सौरा आइपुग्यौँ है, सौरा साइक्लिङ गर्दै फाइनली। ल यहाँ हेर्नुहोस् यहाँनिर हरिणहरू।
चोटि 120 चोटि बर्पी, स्किपिङ त कति कति
ए पुरै के हो स्याउ स्याउ छ यार, एउटा ट्याप्प टिपेर ल्याउनु।
बेलान छ नि त यार। साँडे हो।
वेट ओभर घटायो, अझै घटाउँछु भने नघटा भने अझै घटाउँछु भने।
स्ट्रेन्थ यति दामी हो त्यो मान्छे, स्ट्यामिना त्यस्तै भयो।
पावरकोमा त फेरि खतरा खायो क्या त्यसको स्ट्यामिना त। त्यो हामीसँग अनि अनुसार छैन, अनुसार सक्दैन कि ह्यान्ड पावरमा त्यसलाई। त्यस्तो पहिलेदेखि ह्यान्ड पावरको त।
ल साथीहरू, हामी त्यही अब कफी सफी खाएर टक्क चित्रसारी हुँदै घरतिर लाग्दैछौँ है। हाम्रो भाइ चाहिँ अगाडि अगाडि छ, सुहिल भाइ चाहिँ। कुदो कुदो, पछाडि पछाडि केटाहरू छ। हात्ती चोक। जल्दी आजा, जल्दी जल्दी जल्दी। भेट भयो आज हामी भेटमा आज हामी।
यहीँबाट जान पर्छ
निस्किने यहीँबाट?
टाढा पर्छ कि उहाँ यसरी घुम्नु भर्खर त्यहीँबाट आएको।
अँ त नि। ठक्क अँध्यारोमा हाम्रो केटाहरू ठक्क घरतिर फर्किँदैछौँ। हामी आउँदा 3 जना थियौँ, अहिले हाम्रो एकजना भाइ थपेर 4 जना भयो हामी। यो चाहिँ लाइन स्ट्यान्डको बाटो हामी चाहिँ घर फर्किँदैछ है। लाइट बालेर यसरी मोबाइलको टक्क हामी चाहिँ रमाइलो छ हौ सौरातिर रमाइलो। अँध्यारो अँध्यारो। कुदा केटा हो, कुदा। म त लाइट देखाउनु पऱ्यो नि यार, के हुन्छ यार। अँ यार, है मुत हान्नु न मुत। अघिदेखि पिसाब चापेको अहिलेसम्म पिसाब खानु पाएन। यो कटेर फेरौँ न, यहीँ फेर्ने।
छोरी मान्छे भए पो मैले रोकेर बसिरहेको थियो।
ल ल देखाउ देखाउ। साइकल लड्यो यार, हाने यार हाने। केटाहरू चाहिँ अब यताबाट लाग्ने, म चाहिँ यतातिर लाग्ने भयो। अब तनाव भयो, अब एक्लै घरतिर लाग्नु पर्ने भयो, बिल्ला भयो।
सानो सानो नालीमा पनि आउँछ क्या दाइ, हाम्रो घर त अगाडि नाली छ नि, त्यस्तो नालीमा सानो नाली त्यस्तो नालीमा पनि कोही आउँछ भने अहिले त धेरै कोहीको सङ्ख्या भयो।
अब म घरतिर लागेर बनाउँछु भिडियो। टाटा बाई बाई गर,
खाँदैन, सानो सानो हुन्छ, आउँछ अनि देख्यो भने
बाई बाई गर न।
बाई बाई गाइज।
मान्छे बोलाइदियो, समातेर लान्छ।
हेलो गाइस, म त घर आइपुगेँ है। जमान चल ल छिटो यहाँ यहाँ चाहिँ भने पुन्टु र खैरी लुती लुती जा, तिमीहरू जाऊ जा। हेर हेर। फाइनली गाइज घर पनि आइपुग्यो होइन। केटाहरू चाहिँ पढेरियाबाट चाहिँ उता खैरेनी हुँदै अब लाग्यो होइन, म चाहिँ यता घर आएको। एक्लै आउँदाखेरि त आमामा पसिना आउँदा पसिना पसिना हुने रहेछ। केटाहरूसँग हिँड्दाखेरि त त्यो साइकल चलाएको फिल पनि भएको थिएन क्या, आनन्द है गफ गर्दै गफ गर्दै मजा आएको थियो। अनि एक्लै आउँदाखेरि त गाँड मस्किँदो रहेछ, गाँड पसिना पसिना भएको छ, चाक्क हड्डी दुखेर पुरै। ल गाइजहरू, अब आजको भ्लग चाहिँ यति नै। म चाहिँ अब लुगा चेन्ज गरेर अब टक्क फ्रेस हुन्छु अनि भ्लग अपलोड गर्छु है। आजको भ्लग यति नै। बाई।